साथीहरू सबैमा धेरै धेरै नमस्कार। आज हामी कहाँ घुम्नेछौँ है? आजको मौसम हेर्नु नि कति कस्तो छ है। आजको मौसम पनि यस्तो छ है। भिडियो कस्तो हुने हो है साथीहरू? यदि राम्रो भयो भने कृपया कमेन्टमा लेखी पठाउनु होला र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला र यो भिडियो हेर्नु होला है साथीहरू। भिडियो के कस्तो छ कृपया कमेन्टमा लेखी पठाउनु होला है त साथीहरू। यति भन्दै म भिडियो अब अगाडितर्फ बढाउँछु है त साथीहरू। मलाई जहाँसम्म लाग्छ यो भिडियो एकदम रमाइलो नै हुनेछ है। तपाईहरूले स्किप नगरिकन हेरिदिनलाई हार्दिक अनुरोध छ तपाईहरूलाई है साथीहरू। अब भिडियो स्टार्ट गरौँ है त।
लौ त साथीहरू, फेरि म भेना युट्युबको तर्फबाट तपाईहरूलाई हृदयदेखि नमस्कार गर्दछु है साथीहरू। यदि तपाईँ नयाँ हो भने मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनु होला र यो भिडियो स्किप नगरिकन हेरिदिनु हुनलाई अनुरोध गर्दछु म है साथीहरू। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, फुल वाच गर्नुहोला, किनभने यो भिडियोमा भित्र राम्रो राम्रो दृश्य कैद भएको छ। अब आज हामी कहाँ घुम्नेछौँ भने विशेष भरतपुर नारायणघाट वरिपरि घुम्नेछौँ। नारायणघाटको दायाँ बायाँ घुम्नेछौँ, नारायणी पुलसम्म घुम्नेछौँ, कस्तो के भइरहेका छन् है। त्यही भएर साथीहरू तपाईँहरू कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र भिडियो कस्तो छ, तपाईँहरूले कस्तो लागिरहेछन्, जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला है त साथीहरू। र तपाईँ यो ठाउँमा घुम्न आउँदाखेरि कस्तो थियो पहिला र अहिलेको अवस्था कस्तो छ, ल त साथीहरू हेर्दै हुनुहुन्छ कि कतै हिँड्नुभयो? हेर्नु त तपाईँहरूले घुमेको चितवन र अहिलेको चितवनमा कतिको फरक छ है साथीहरू। कृपया कमेन्टमा लेखेर पठाउनु होला है। भिडियोलाई हेर्दै जानु, अझ भित्र धेरै राम्रा राम्रा दृश्यहरू छन्, त्यही भएर तपाईँहरू स्किप नगरिकन हेर्नुहोला है त साथीहरू। हेर्नु त पहिलाको चितवन र अहिलेको चितवनमा कति फरक देख्नुहुन्छ। नारायणघाट कतिको छ, बाटो हेर्नु त कतिको फराकिलो छ। यदि यतिको फराकिलो बाटो हाम्रो नेपालभरि भइदिएको भए है साथीहरू, यदि यतिको फराकिलो बाटो हाम्रो नेपालभरि भइदिएको भए ट्राफिकले दुःख पाउने थिएन होला, जामको समस्या हाम्रो जनताले खेप्नु पर्दैन थियो होला है साथीहरू। हेर्नु त कस्तो छ हाम्रो अहिलेको दृश्यहरू। ल साथीहरू, भिडियोलाई फुल वाच गर्नुहोला र यदि तपाईँ नयाँ हो भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला है साथीहरू, र कमेन्ट पनि छोड्नुहोला है साथीहरू। हेर्नु अलिकता जाम छ यहाँ है साथीहरू, तर फराकिलो बाटो भएको भएर धेरै जाममा बस्नु परेन हामी है साथीहरू। हेर्दै जानु कस्तो छ भिडियो। सकेसम्म त म धेरै राम्रो राम्रो दृश्यहरू खिचेर राख्न देखाउन खोजेको छु तपाईँहरूलाई है साथीहरू। यदि कतै कमी कमजोरी छ भने तपाईँहरूले कृपया लेखी पठाउनु होला है त साथीहरू। हेर्नुहोस् कस्तो छ, कतिको रमाइलो छ। कृपया भिडियोलाई फुल वाच गर्नु होला है साथीहरू।
यदि तपाईँ नयाँ हो भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला है साथीहरू। दायाँ बायाँ नलागिकन भिडियो फुल वाच गर्नुहोला र कमेन्टमा लेखी पठाउनु होला तपाईँ कुन ठाउँबाट, कुन जिल्लाबाट र देश विदेशमा हो, कताबाट हो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो देखाउनु होला है साथीहरू। कमेन्टमा लेखेर पठाउनु होला है साथीहरू। ल त साथीहरू, आजको भिडियो कस्तो भयो, कस्तो देखिनुभयो तपाईँहरूले, जस्तो देखिनुभयो त्यस्तै कमेन्ट गर्नुहोला है त साथीहरू। ल त साथीहरू, अब हामी भिडियोको अन्तिम अन्तिमतिर आइपुग्न लागेको छौँ। यदि तपाईँहरू नयाँ हो भने कृपया भिडियोलाई सब्सक्राइब गरी जोडिनु होला र भिडियो कस्तो छ, कस्तो भयो त्यो सबै कमेन्टमा लेखी पठाउनु होला है त साथी। ल त साथीहरू, यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। भेना युट्युबको तर्फबाट सबैलाई धेरै धेरै नमस्कार र धेरै धेरै धन्यवाद पनि छ भिडियो हेरिदिनु भएकोमा है त साथीहरू। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते है साथीहरू।